कालिका माईले हामी सबैको रक्षा गरून्। अरू के भन्ने, यस्तै हो। आइपुग्यो भाग्यले, जे होस् लेखाएको छ मलाई यो मन्दिर पनि घुम्नलाई, मन्दिर दर्शन गर्न लेखाएको छ, आइपुग्यो। मर्निङ मार्फा भिलेजबाट अब चाहिँ उठ्यो, चिया सिया खायो, खाजा साजा खायो। अब चाहिँ यहाँबाट अलिकति चिसो आयो, सरी, निक्लिने होला। हामीहरू सबै साथीहरू रेडी भइसकेका छन्। अब चाहिँ नयाँ लाग्ने पोखरातिर। आज गएर पोखराबास बसाइ हुन्छ। चिसो चिसो छ, रमाइलो छ, मजा छ, राम्रो छ। अब चाहिँ मेरो आइपुग्यो, आज जाने रूप्से झर्ना, अनि त्यस पछाडि हुँदै हुँदै तातो पानी हुँदै हुँदै जाने हो आज। ल, गण्डकीको तिरैतिर हेर्नु त हामीहरू अब लाग्यो हामीहरू पोखरातिर। रमाइलो छ। त्यो यात्रा राम्रो रह्यो, रमाइलो भयो। हिजो बेलुका पनि रमाइलो भयो, खाना मिठो थियो। वाउ, सबै कस्तो मजाको के। Hey, hey, what's up, bro? It's cool. अब हामीहरू चाहिँ रूप्सेको धेरै नजिकमा। अब रूप्से टर्निङ। हजुर, के हो, रूप्सेमै के भएछ, ल्यान्डस्लाइड भएछ। रूप्सेकै नजिकमा ल्यान्डस्लाइड, कालीगण्डकीको तिरमा। यहाँनिर गएपछि यहाँ ठ्याक्क छ, यहाँ आएर रूप्से। अहिले चाहिँ म यो रूप्से झर्नाकोमा। हामीहरू के अरे मार्फाबाट बिहान 6:30 बजे निक्लेको, 6:30 बजे निक्लेर अहिले यहाँ 8:45 बजे होला, 8-9 बजे होला। आइपुग्यौँ। रमाइलो भइरहेको छ यहाँनिर पुरा, यहाँ वरिपरि मान्छेहरू गरिरहेको छ। यहाँ रूप्से झर्ना त्यो रमाइलो भयो। नेपाल चाहिँ राम्रो हो नि। नुहाउँदिनँ भनेको मान्दैन पुत्रहरू, अब नुहाउनै पर्यो। यो चाहिँ तातो पानी, तातो पानीको पुल। अब जाने, एकछिन 5-7 मिनट बस्ने, अनि त्यस पछाडि घर जाने होला। आयो तातो पानी, यो तातो पानी, पानी पानी, तातो पानी। वाउ, क्या मजा एक्लै। तेरे इश्क में पड़ जाते हैं वो। यस, तातो पानी।
बल्ल सुरु हो तपाईँको?
अँ, भर्खर। अब बस्ने 5-7 मिनट। यस, ए तातो पानी। तातै रहेछ यार। यस यस, रमाइलो नुहाएर निक्लिसक्यो, मजा आयो। यस रमाइलो भयो। तातो पानी ओ ल आहा। कुन ठाउँबाट आएर तिमीहरू? ओहो गाउँले रहेछ, म उदयपुरबाट। खोटाङबाट? खोटाङ्गे राई हो तिमी? तामाङ हो? ए ल ल ल ठिक छ ल है त। ल रमाइलो भयो। अब पोखरा घुम्ने है त। ल ल। हल्लिएर भएन, हल्लिएर भएन। यो चाहिँ हामीहरूको गाडी आइरहेछ यहाँबाट, यताबाट घुम्दै आएको। अब यहाँबाट जाने यतापट्टि। यहाँ वो अब चाहिँ यहाँनिर आएर यो कर्भमा आइपुग्नु लाग्यो। कर्भबाट आउनु लाग्यो। कर्भबाट गाडी चाहिँ अगाडि गइरहेछ, म उताबाट जानु लाग्यो। यतापट्टि एउटा आएको हामीहरू। अब यहाँनिर चाहिँ अब गएर कर्भमा उ गर्ने। हाई वाट्सअप ब्रो। यतापट्टि यो कर्भ, यतापट्टि खोला, ठ्याक्कै के यसले चाहिँ छ नि, यसले ठ्याक्कै खोला यो बाटोलाई चाहिँ अलिकति थिचेको छ क्या। बाटोलाई चाहिँ यसले अलिकति उ गरेको छ, बाटोलाई उ गरेर यहाँनिर उ गरेको छ, धक्क लगाएर यहाँनिर मजाको छ यो। यतापट्टि खोला तल बगिरहेको क्या मजा देख्छ होइन, गरिरहेको छ। अब चाहिँ यहाँनिर मेरो गाडी चाहिँ ऊ त्यहाँ गएर कुरिरहेको छ, गाडी कुरिरहेको छ गाडी। अब चाहिँ यहाँ कर्भबाट निक्लिएँ, कर्भबाट निक्लिएर अब जाने, त्यहाँनिर गाडी कुरिरहेको छ। गाडी कुरेर अब बेनीमा गएर, बेनीको गोलेश्वरमा गएर खाना खाने, त्यहाँनिर खाना खाएर चाहिँ त्यसबाट हामी पोखरा निक्लिने। जे होस्, I'm enjoying, I'm having fun very much के, अति रमाइलो भइरहेको छ क्या। सायद म लाइफ टाइम मैले यस्तो इन्जोय गरेको थिइनँ होला, म बहुत मजा लागिरहेको छ, जे होस् मजा आइरहेको छ। ए वाट्सअप इन्जोय अनि भइरहेको थियो, रमाइलो भइरहेको छ। साथीभाइहरू कुरिरहेको छन्, अलिअलि रिसाइरहेको छन्, रिस केही नापिँदैन हो, रिसाइरहेको बाल मलाई सबै फेरि मेरो चाहिँ। अनि I'm enjoying and having fun alone क्या, I don't care, it's my life, I will enjoy myself. How to enjoy, then how and why, I know very much. ओहो ल भेट भयो, भात खाने हो नि त। अब भेट भयो, भेट भयो, भेट भयो। अब हामीहरू सबैजना भेट भयो नि त। भेट भयो हाम्रो गुरुबा गुरुआमा। ल फेरि हल्ला गर्ने, भात खाने अनि फेरि हिँड्ने होइन त। भेट भयो, भेट भयो। घैला जत्रो पेट अब खाना खाएर बनाउनु पर्छ है। घैला जत्रो पेट हो। ब्रोहरू कोही कोहीवटा कमेन्ट सुन्नु नि त ल। देऊ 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 देऊ, जाऊ बढ, तिमी बढाइ।
मलाई त टाउको दुखाएको छ, बोल्नै सक्नु भएको छैन।
हो, टाउको किन दुख्यो?
टाउको त्यहाँ अघि तातो पानीमा नुहाएको, अनि टाउकोमा तातो पानी हाल्नु हुँदैन भन्थे बुढापाकाहरूले, भने रहेछ, दुखेर आयो।
आहा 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 दुखेर आयो। ओके, तिम्रो टाउकोलाई अलिकति ठिक गर्नुपर्छ है। अनि तिम्रो सुनाऊ अब।
म त गाडी चलाएर लिएर आएको छु, सबैलाई नै ल्याएको हो।
मेरो चाहिँ के सुनाउनु अब, लिएर आएको छु। तपाईँलाई पनि लिएर आएको, अब तपाईँ चाहिँ बस्नु ठुलै छ।
तपाईँलाई नि गन्तव्यमा पुर्याउने हो,
अनि भन न, भन।
पोखरा घुमाउने।
रिस कतिको उठिरहेको छ, टाइम बेसी लिँदैन।
कहिले?
नुहाउन पनि मसँग त पछि नै गइदिएको, नुहाउनु जान्न भनेर बसिरहेको थियो।
जे कुरामा नि पछि पछि मात्र गर्नुहुन्छ, अगाडि नै गर्नुपर्छ।
के कुरो नि अगाडि गऱ्यो भने राम्रो हो।
अगाडि नै गऱ्यो
अगाडि नै गर्ने होला। अनि तिमी भन।
एकदम राम्रो छ दाइको, एकदम क्लास, एकदम झकास हुनुहुन्छ, बिन्दास रमाइलो छ, त्यही नै हो।
दाइको।
What's up, bro? देऊ तिमीहरूको अब डुडहरू तिमीहरू त मेरो।
यो देखिरहेको छ।
आमा बस्नु, आमा।
And you bro, come come come.
मलाई त धेरै रमाइलो भइरह यहाँ त। अब दाइहरू आउनु भएको छ होइन, भेट भएको छ दाजुभाइहरू, टक्क रमाइलो छ।
अनि ब्रो, अनि के छ, के छ भन। पानी के हुँदैन अरे, पानी के हुँदैन अरे भन न, भन न, भन। यता हेर न यार, यता हेर, यता हेर, यता हेर, यता हेर, यता हेर, यता हेर, पानी के हो? ल म त्यहीभित्र खिचिदिन्छु है। अनि खाना कस्तो थियो? मिठो थियो?
खाना एकदम मिठो छ।
अनि ब्रो पेटभरि खाइयो नि?
मलाई पनि ठिकै मात्रै लाग्यो।
ठिकै मात्र लाग्यो। अनि बहिनी तिम्रो भन।
हुन्छ, ठिकै थियो।
ठिकै थियो, अगाउनु त अगायो नि, भोकै त छैनौ नि? ल
राम्रो,
कता लुकेको? लुकेको होइन नि, होइन लुकेको त होइन नि, लुकेको त होइन नि, लुकेको त होइन नि, कता घोस्रो भनेर।
मतलब वाउ टाइपको चाहिँ थिएन क्या।
ल है त ठिक छ। अब हामीहरू कहाँ भेट्छौँ अरे? कालिका मन्दिरमा होइन? ल सँगैसँगै जाउँला अनि कालिका मन्दिरमा भेटौँला, त्यहाँ पनि हल्ला गरौँला, अनि त्यस पछाडि पोखरा जाउँला, पोखरा पनि हल्ला गरौँला होइन। हल्ला गर्ने बाहेक कामै केही बाँकी रहेन क्या। 2 दिन बाँच्नु छ, कति चुप लाएर बस्ने है, हो नि है। अँ भन न। हो। यतातिर खाना कस्तो थियो? खै त तिम्रो ओठ देखाउन, तिम्रो ओठ देखाउन, फेरि गर न, गर न, लगाउनु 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 लगाउनु।
दामी थियो।
आहा पिरो थियो अगाडि नि। अनि वाट्सएप ब्रो, किन दुईपट्टि लाग्यो यार? दुईवटा एकै ठाउँमा लाउने नि मैले। त्यो पनि भएन नि, त्योपट्टि लगाइदिने त्यो पनि अत्रो अत्रो, त्यो पनि त्यो जाँतै जत्रो लगाइदिने। जाँतो थाहा छ? जाँतो थाहा छ?
जाँतो थाहा छ।
चक्की पिसिङ एन्ड पिसिङ एन्ड पिसिङ एन्ड पिसिङ। ए किन सेन्टी सेन्टी किन सेन्टी किन सेन्टी किन?
हल्का पेट दुखिरहेछ।
निकालेर फ्याँकिदेऊ पेटलाई, निकालेर फ्याँकिदेऊ के, निकालेर फ्याँकिदेऊ, काम छैन पेट, पेट काम छैन क्या।
मिल्यो भए त फ्याँकिदिनु सक्छु।
Okay, have fun,
अब पोखराको लेक साइडमा सबजना फन गर्नुपर्छ।
we will enjoy that. Sure. Yup. Myagdi Beni अस्ति चाहिँ हामीहरू म्याग्दी बेनी गोलेश्वर महादेव गएको थियौँ। आज चाहिँ हामीहरू कुस्मा बेनी जाने होइन त? कहाँ हो? बागलुङ कालिका जाने हामीहरू। बागलुङ कालिका गएर अनि त्यस पछाडि चाहिँ पोखरा जाने, पोखरामा अनि साइट सिन गरेर बेलुका बसेर भोलिपल्ट बिहानै काठमाडौँतिर। अहिले चाहिँ हामीहरू जाँदैछौँ बागलुङ कालिका स्थान। मेरो दिमाग कति राम्रो छ, अहिले भर्खरै बोलेको कुरा अहिले भर्खरै बिर्सिन्छ। सायद मैले अहिले के बोल्दैछु त्यो म आफैलाई पनि थाहा छैन होला। आहा, अगाडि हाम्रो साथीहरू त्यो पनि हामीहरूसँगै आएको, उहाँहरूले हामीहरू जाँदा पनि सँगसँगै थियो, उहाँहरू पनि सँगसँगै भइरहेको छ। जिल्ला प्रशासन कार्यालय म्याग्दी वो जिल्ला प्रशासन कार्यालय। ल
पारी नै होला।
बागलुङ, यो चाहिँ कुन चाहिँ नदी गुरुबा? यो हामीहरू फेरि घुमिफिरी यही कालीकै वरिपरि घुमिरह हो। हामीहरू गोरी चाहिँ कहिले भेट्ने गुरुबा? गुरुबा हामीहरू गोरी भेट्नु पऱ्यो नि। यो त दिक्क भइसक्यो यार, 3 दिनदेखि काली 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 काली। गुरुआमा, गुरुबाको गोरी कतातिर हुनुहुन्छ?
काली त दिलवाली
दिलवाली भयो भने सबैको दिलवाली हुन्छ, सबैको दिलवाली हुनुहुँदैन। साथीहरू पछाडि हुनुहुन्छ। ल
काली है तो के हुआ, दिलवाली है भन्नु
अब छोडिन लाग्यो हामीहरू चाहिँ बेनी बजार होइन होला, बेनी बजार सकिन छोड्न लाग्यो होला। अब हामीहरू जाने उतातिर कालिका मन्दिर, कालीगण्डकी त्यो थियो नि, कालीगण्डकी त्यो थियो, कालीगण्डकी यो थियो। गुरुबाले मलाई गफै दिनुभयो कि होइन गुरुबा? यो त भएन नि। त्यो पल्लो चाहिँ कालीगण्डकी, वल्लो चाहिँ भनेको मैले त्यो हामीहरू अहिले भर्खर क्रस गरेर आएन। हजुर, अह यो त यो तरुनी काली, त्यो बुढी काली, त्यो बुढी काली, यो तरुनी काली। ल ठिक छ। अनि भर्खरकी काली चाहिँ कतातिर हो? अहिले चाहिँ हामीहरू यो कालिकाको खै के बोल्नु बोल्नु मलाई बोल्नै आएन। कालिकाको भगवती मन्दिरमा आइपुग्यो है, प्रवेशद्वार रहेछ यहाँनिर आइपुग्यो। यहाँनिर अब जाने, यहाँ गएर भित्र गएर दर्शन त हामीहरू खाना खाइसक्यो, दर्शन त गर्ने होइन होला, दर्शन नगरे पनि भेटेर आउने सोचमा छ। जाने, दर्शन गर्ने अनि फर्केर आउने, त्यही होला, त्योभन्दा अरू त नहोला। कालिका भगवती मन्दिर प्रवेशद्वार यहाँनिर रहेछ, कालिका भगवती प्रवेशद्वार। ओके, मेरो साथीहरू आउँदै हुनुहुन्छ होला त्यताबाट, भाइ बहिनीहरू पनि आउँदैछन् यताबाट। हामीहरूसँगै आएको मुक्तिनाथदेखि सँगैसँगै आएर अब यहाँनिर भित्र जाने अनि त्यस पछाडि उ गर्ने, अरू त के हुने, यस्तै हो। वो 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 मेरो मान्छेहरू कता गएछ यहाँ? अब कालिका जाने हो नि त,
अब कालिका जाने।
तिमीहरूको दिदीबहिनीमा को पर्छ भन त? कालिका, कालिका, कालिका भन्ने केटीको नाम हो नि त।
कोही अँ दिदी।
दिदी पऱ्यो कि बहिनी पऱ्यो भन? के हजुरआमा भन न, हजुरआमा, हजुरआमा होइन, हजुरआमा होइन, कन्फ्युज भएर टुवा भएर, टुवा भएर।
हजुरआमा हजुर।
अरे तर बाटो जे होस् कस्तो मजाको के हेर न है, क्या राम्रो बाटो के, जङ्गलै जङ्गल होइन, मजाको बाटो के।
कहाँ गयो?
तिम्रो पेट ठिक छ? ठिक छैन? के भयो? फुड पोइजनिङ भयो क्या?
नो प्रब्लम।
जे होस् कालिका मन्दिर मजाको ठाउँमा रहेछ। यहाँदेखि अब जङ्गल जङ्गलको बाटो है, पुरा जङ्गलै जङ्गल, अनि त्यस पछाडि वरपर हिँड्न पनि रमाइलो मजा छ जस्तो हेर्दै जाउँ। बाटो चाहिँ अति राम्रो रहेछ जानको लागि। अब हेरौँ कति हिँड्न पर्छ त्यो चाहिँ थाहा भएन, तर जे होस् बाटो चाहिँ आहा यस्तो
बाँदर आएर खोज्छु परेवा हालिदिनु पऱ्यो। मैले कहाँ परेकै परेवा आउँछ भनेर सुनेको छु।
मजाको छ बाटो चाहिँ।
मैले हाल्नु पऱ्यो। माथि केही पनि पाइँदैन।
यस लाग्यो अब कालिका मन्दिरतिर जाने, कालिका मन्दिर जाने, यसो अलिकति दर्शन गर्ने, मजा आउने क्या, रमाइलो छ, शान्त फाटै दुनियाँमा।
कति आधा घन्टा लाग्छ र?
जे होस् कति लाग्छ के लाग्छ देख्दै जाउँ होला। वो यो भित्र आर्मी क्याम्पहरू त छैन नि है? आर्मी क्याम्पहरू त छ जस्तो लाग्दैन नि होइन? तर यो बाटो हिँड्ने बेला त आर्मीको क्याम्पहरू भित्र हिँड्ने जस्तो लागेर आउँछ है। आनन्द अँ आर्मीको क्याम्पहरू छ।
अँ है, त्यस्तो कस्तो क्याम्पभित्र छिराएको छ है।
अँ मलाई डर डर लागेर आएको छ, कतै गएर आर्मीले उयो त गर्ने होइन भनेर यता उता भनेर। चण्डिका मन्दिर रहेछ यो, चण्डिका मन्दिर दर्शन गरेर जाउँ त भनेर दर्शन गरेर निक्लिदिउँ भनेर। अनि बाटो चाहिँ अति राम्रो लाग्यो मलाई, किनभने जङ्गलै जङ्गलको बिचमा है, म यस्तो बाटो कहाँ पुगेको कहाँ पुगेको लागिरहेको छ कि मलाई, कति राम्रो बाटो होइन, वल्लोपट्टि पल्लोपट्टि जङ्गल, बिचमा सानो बाटो, त्यो पनि ढुङ्गा ओछ्याएर है, मजा आउने रहेछ। जे होस् जो कोही पनि हेर्नुहुन्छ तपाईँहरूलाई रहर लाग्यो भने आउनुभयो हुन्छ, त्यति धेरै टाढो पनि होइन। अनि मुक्तिनाथको दर्शन गर्न जाने बेला प्याकेजभित्रै पनि दिँदो रहेछ यो टुर कम्पनीहरूले। टुर कम्पनीहरूले दिएको फाइदा किन नउठाउने, आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस् होइन। अनि जे होस् रमाइलो छ बाटो पनि भनौँ। अनि ठिक छ। यहाँनिर चाहिँ हामीहरूको हनुमानजी हुनुहुँदो रहेछ। हनुमानजी रक्षा गर, हनुमानजी रक्षा गरे। ओके दुख। यहाँबाट चाहिँ अब कालिका मन्दिर पनि आइपुग्नु लागेको छ, त्यहाँ देखिरहेको छ, अघि अगाडि देखिरहेको कालिका मन्दिर जाने, दर्शन गर्ने। अनि त्यस पछाडि जे होस् अति मजाको ठाउँमा रहेछ क्या यो चाहिँ, किनभने जङ्गलको बिचमा है आउनु पनि रमाइलो क्या, अलिअलि घाम लाग्छ, अलिअलि के अरे रुखले छेल्छ, अनि त्यस पछाडि उहरू हुन्छ। अनि गयो बिच जङ्गलमा अलिकति जग्गा फाँडेर बनाएको रहेछ, त्यहाँनिर जाने दर्शन कालिका मन्दिर। जे होस् अब चाहिँ हामीहरू के अरे कालिका मन्दिर आइपुग्यो, मन्दिरमा जाने। हामीहरू अलरेडी खाना खाएर आइसकेका छौँ, भए पनि अब जे भए पनि अब मन्दिर हो, गएर देवतासँग भेटघाट गर्ने, कुराकानी गर्ने होइन, आशीर्वाद दियो भन्ने, अरू के भन्ने, त्यस्तै हो। जाने दर्शन गर्ने एउटा आस्था हो, आस्थालाई पुरा गर्ने अनि दर्शन गर्ने। त्यस पछाडि आउने, फर्केर आएपछि अब चाहिँ हामीहरू पोखरातिर जान्छौँ आज। अनि पोखरा गएर दुई चारवटा साइट सिन गरेर अनि त्यस पछाडि होटल बसेर भोलि बिहानै उठेर
हुन्छ बजाउनु भगवान्लाई म आइहाल्छु।
तालबराही अनि बिन्दुवासिनी गएर अनि त्यस पछाडि काठमाडौँतिर निक्लिन्छौँ होला। त्यस्तै हो। अलिअलि थक्यो, गर्मी पनि भयो, गर्मी पनि भएछ। दर्शन गरिसक्यो? ल ल ल ल है त। अनि यस्तै हो। यो चाहिँ मन्दिर रहेछ, कालिका मन्दिर। यहाँनिर निकै ठुलो एरिया रहेछ यो जङ्गलको बिचमा। यो म्युजिकमा नाचिदिएको ल। अनि ओहो साथीभाइहरू यहाँ जुत्ता लगाएर बसिरहेको छन्। दर्शन गरिसक्यो सबैले? ल अब हाम्रो पालो है त। कालिका मन्दिरको यताबाट पनि जाने बाटो रहेछ, सायद यताबाट कतातिर जाने हो त्यो चाहिँ थाहा भएन। यो मन्दिर आएको छ यो, अनि यहाँबाट उयोहरू गरेर यहाँ फुल पनि किनेर आएको छ, यहाँनिर आएर यसो भयो। अनि यो मन्दिरबाट यहाँहरू सबै भक्तजनहरूको निकै भिड लाग्ने रहेछ यहाँनिर, जे होस् भिडभाडै हुने रहेछ।
कालिका माईले हामीहरू सबैको रक्षा गरून्। अरू के भन्ने, यस्तै हो। आइपुग्यो भाग्यले, जे होस् लेखाएको छ मलाई यो मन्दिर पनि घुम्नलाई, मन्दिर दर्शन गर्न लेखाएको छ, आइपुगेँ। अब दर्शन गर्छु अनि त्यस पछाडि जान्छु। हामीहरू बिहान कति 6:30 बजे 6:45 बजे के अरे मार्फाबाट निक्लेको थियो। अहिले लगभग लगभग 11 बज्नु लाग्यो होला, 11 11:30 बज्नु लाग्यो। यहाँनिर अहिले चाहिँ हामी कालिका मन्दिरमा आइपुगेको छ। साथीभाइहरू दर्शन गर्न गइरहेछ। म चाहिँ अलिकति सानो भ्लग बनाऊँ भनेर भ्लग बनाइरहेको। जे होस् ठिक छ, राम्रो छ। यो जङ्गलको बिचमा है, सुन्दर के, अति सुन्दर के, लाग्दैन कि हामीहरू काठमाडौँमै छु भनेर के। तर के बोल्ने शब्दै हुँदैन क्या मसँग, के गर्ने, मसँग बोल्ने शब्दै हुँदैन। यहाँनिर लोटस बनाएर राखेको छ, लोटस पेटल मजाको छ गर्ने। यो चाहिँ तुलसीको बोट रहेछ, तुलसीको बोट चाहिँ लोटसकोमा। यस अथा खुट्टा पोल्यो यार यहाँनिर।
यहाँनिर त पोल्छ नि त हो खुट्टा त।
गर्मी अति रहेछ यार, खुट्टा पोल्यो तातोले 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 खुट्टा पोल्यो अथा।
भन्नुहुन्न।
जङ्गलको बिचमा अति व्यवस्थित रहेछ कि, मलाई चाहिँ अति मन पर्यो। हेर्नुहोस् फुलबारीहरू पनि है, फुल टक्क लाएर फुलबारी राखेको छ। फुलबारीको बिचमा फुलहरू पनि मजासँगले लगाएको, बारेर मान्छेहरूले पनि नटिप्ने। अनि यतापट्टि योहरूको अलिअलि काम पनि भइरहेको छ। अनि यहाँको जे होस् पुनर्निर्माणको कामहरू पनि भइरहेको छ राम्रोसँगले। मजाको के जङ्गलको बिचमा यस्तो राम्रो राम्रो फुलहरू लगाएर, है यस्तो राम्रो राम्रो फुलहरू लगाएर मजाले गरेको छ। मन शान्त हुने। यसमा चाहिँ यो सायद पानीको फोहोरा होला, त्यो बेलुका बेलुका बाउ गरिन्छ होला। फोहोरा चाहिँ अहिले चाहिँ रहन्छ, फोहोरा चाहिँ रहन्छ। फुलहरू पनि विभिन्न प्रकारको फुलहरू लगाएर राम्रो छ के। ओहो, यो चाहिँ अनि फेरि लभ उभो रहेछ। अब यो चाहिँ यहाँनिर आएर बस्ने रहेछ। यो चाहिँ माथिबाट यो लभको गरेको छ, यो टक्क लगाएर लभको गरेर यहाँनिर बस्ने, टक्क लगाएर बस्यो। अनि त्यस पछाडि पछाडिपट्टि चाहिँ लोटसकोहरू छ है। अब चाहिँ हामीहरू पोखरातिर जान्छौँ आज। अनि पोखरा गएर दुई चारवटा साइट सिन गरेर अनि त्यस पछाडि होटल बसेर भोलि जाने भनेर तालबाराही अनि बिन्दबासिनी गएर अनि त्यस पछाडि काठमाडौँतिर निक्लिन्छौँ होला। त्यस्तै हो।